नमस्ते, अन्यगासी हो, म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई हेर्दै हुनुहुन्छ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म, यानि कि इपिएस एक्जाम दिन सक्ने लेभलसम्म युट्युबबाटै पढौँ भन्ने अभियानका साथ हामी कोरियन भाषा पढ्न लागेको आज 22औं दिन हुनुपर्छ। हामी प्रेजेन्ट टेन्सको हिजो फर्मल, यदि तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने योभन्दा पहिलाका क्लासहरू पनि डे वाइज डे प्लेलिस्ट बनाएर राखेको छ युट्युबमा, त्यहाँबाट हेर्नुभयो भने अझ सहज होला। हिजो हामीले प्रेजेन्ट टेन्समा मनिदा सुम्निदा अनि त्यसै गरी मनिका सुम्निका यो चेन्ज गर्न सिकेका थियौँ। आजको क्लासमा चाहिँ हामी हिजोको क्लासमा हामी यो मनिदा सुम्निदा र त्यसै गरी मनिका सुम्निका हैन, यसमा चाहिँ कस्ता कस्ता खालका अपवाद हुन्छन् सबै कुराहरू हिजो सिकिसकेका छौँ भने आज हामी त्यही प्रेजेन्ट टेन्स भित्रको पनि अनौपचारिक अथवा इन्फर्मल सूत्र पढ्दैछौँ है, इन्फर्मल सूत्र पढ्दैछौँ। यहाँनिर प्रेजेन्टको इन्फर्मल यानि कि प्रेजेन्टको अनौपचारिक कुरा चाहिँ आज हामी पढ्दैछौँ। जस्तै एउटा कुरा कस्तो हुन्छ भने साथीहरू, हिजो तपाईँहरूले भवसँग भिएसटीसँग मनिदा र सुम्निदा दुईवटा मात्रै सूत्र लगाए पुग्थ्यो भने आज चाहिँ हाम्रो सूत्र एकदमै धेरै छ। यहाँनिर आ, अयो, आयो, ययो, हेयो, वयो, पाँचवटा इन्डिङहरू तपाईँहरूले अलग अलग। हिजो तपाईँले के थियो त, एउटा सामान्य भिई र सी छुट्याउनु पर्ने थियो, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भन्ने मात्रै थियो भने आज चाहिँ तपाईँहरूले धेरै कुराहरू छुट्याउनु पर्छ। यो एकदमै गाह्रो पनि लाग्छ सुरुमा पढ्ने साथीहरूको लागि। म जति सक्दो सरल तरिकाले बुझाउने कोसिस गर्नेछु। एक पटकमा बुझ्नु भएन भने भिडियो दुई पटक हेर्नुहोला। योभन्दा पहिला पनि मैले प्रेजेन्ट इन्फर्मल पढाएर दुई पटक नै युट्युबमा राखेको छु, त्यहाँबाट पनि तपाईँहरूले अझ चाहिँ थप बुझ्न सक्नुहुनेछ। यसमा फेरि कस्तो हुन्छ भने हिजोको चाहिँ दा हटाएर दा हटाएर दाको ठाउँमा का लगाइयो भने चाहिँ प्रश्न गर्न मिल्छ भनेका थियौँ भने आजको चाहिँ कस्तो हुन्छ भने दा हटाउन केही पनि दा नै हुन्न, यो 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 इन्डिङ छ भने फुल स्टपको ठाउँमा मात्र क्वेसन मार्क लगाइदिनु भयो भने, हेर्नुहोस् त, फुल स्टपको ठाउँमा मात्र क्वेसन मार्क लगाइदिनु भयो भने त्यो चाहिँ क्वेसन फर्म बन्छ भने लास्टको जुन यो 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 भन्ने चिज छ यसलाई हटाउनु भयो भने यो चाहिँ यसो फानमाल हुन्छ। आज म तपाईँहरूलाई एकपटक लेखेर देखाउँछु, बल्ल हामी यतातिर आउँला है त। इन्फर्मल भिएसटीसँग अब यो कस्तो हुन्छ भने तपाईँले अरू टिचरहरूसँग पढ्दै हुनुहुन्छ अथवा अन्य सरहरूसँग पढ्दै हुनुहुन्छ भने यो बुझाउने तरिका सबैको अलग अलग हुन सक्छ। कतिजनाले चाहिँ यो पाँचवटै लेख्नुहुन्न, सिधै आयो, अयो अथवा हेयो मात्रै, यो तिनवटा, एक दुई तिनवटा मात्रै पढाउनुहुन्छ। कतिले चारवटा पढाउनुहुन्छ। मैले चाहिँ यहाँ पाँचवटा लेखिदिएको छु। यसको अर्थ मैले बढी पढाउन भन्न खोजेको होइन कि अपवादका कुराहरूलाई मैले अग्रिम पढाइदिएको हुनाले है। यहाँनिर मैले सिधै पहिला आयो नलेखिकन अयो लेखेँ, त्यसपछि चाहिँ बल्ल आयो, आ, हेर्नुहोस् त, अयो, आयो, ययो र हेयो। यसले पनि सेम हिजोको जस्तै अर्थ दिन्छ, नछु, नछिन, न छ, नु हुन्छ इत्यादि। सेम त्यही नै अर्थ दिने हो। यसमा एउटा कुरा चाहिँ तपाईँ अब यहाँनिर याद गर्नुहोला, कुनै पनि टेन्सको इन्फर्मल सूत्रको पछाडि फुल स्टपको ठाउँमा क्वेसन मार्क लगाएमा प्रश्न बन्छ। हिजोको दाको ठाउँमा का थप्ने भन्ने थियो भने अब यो चाहिँ कुनै पनि टेन्स भन्दा बित्तिकै यो पनि बुझ्नु होला, प्रेजेन्ट पनि हो, पास्ट पनि हो, फ्युचर पनि हो। जुनसुकै टेन्समा को इन्फर्मल सूत्रको पछाडि जुन यो लागेको छ, यो को पछाडि जुन फुल स्टप छ त्यसमा चाहिँ क्वेसनमा कसरी त भने यो एउटा नोटमा चाहिँ फेरि म तपाईँलाई यहाँनिर सूत्र लेखिदिन्छु, VST plus अयो आयो ययो हेयो भन्यो भने नछ नछिन नु हुन्छ, यसरी प्रश्नवाला फर्म बन्छ है। अयो आयो ययो हेयो वयो। अब यो म अलग अलग यो कस्तो कस्तो अवस्थामा यसलाई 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 कसरी लगाउने भन्ने तपाईँ एकदमै क्लियर रूपमा बुझाउँछु नै, पिर नगर्नु होला। पहिला हामी बुझौँ मात्रै। मैले भाषाका दुईवटा प्रकारमा एउटा चाहिँ नफिमाल हुन्छ, एउटा फानमाल हुन्छ भनेको थिएँ। नफिमाल भनेको यो जुन अहिले हामी पढ्दै रहेछौँ यो पनि नफिमाल हो, र हिजो जुन फर्मल पढ्यौँ फर्मललाई पनि नफिमाल भनिन्छ भने फानमाल लेख्न पर्यो भने चाहिँ अब हेर्नुहोस् है, अब म अर्को पेजमा गएँ, यसलाई स्क्रिनसट लिनु होला। फानमाल अनादर भाषा तीनवटै टेन्सको इन्फर्मल सूत्रको पछाडि लागेको यो योलाई हटाएमा फानमालको सूत्र बन्छ। अब ध्यान दिनु होला है, जुनसुकै टेन्समा पनि, जस्तै कि अब हामीले त प्रेजेन्ट पढ्दैछौँ, भिएसटी प्लस हामीले पढ्यौँ भिएसटी प्लस अयो भनेर पढ्यौँ भने, अयो आयो भनेर पढ्यौँ भने अयोको तपाईँले यो भन्ने हटाइदिनुहोस्, अ मात्रै लेख्नुहोस्, फेरि आयोको आ मात्रै लेख्नुहोस्, ययोको य मात्रै लेख्नुहोस्, हेयोको हे मात्रै लेख्नुहोस् र वयोको व मात्रै लेख्नुभयो भने त्यो चाहिँ फानमाल बन्छ, फानमाल बन्छ, जसले नछ, नछे, नछिन हैन। अब फानमाल भन्दा बित्तिकै नु हुनुहुन्छ त भन्ने कुरा भएन, यो फानमाल हो, कर्ता अनुसार हामीले त्यसलाई बुझ्नु पर्यो, फानमालवाला कर्ता।
यसमा पनि तपाईले प्रश्न गर्नु पर्यो भने VST plus a question mark, आ क्वेसन मार्क, य क्वेसन मार्क, हे क्वेसन मार्क, व क्वेसन मार्क, जसले नछ, नछे, नछिन, नछौ भन्ने प्रश्न गर्ने बेलामा चाहिँ यो फानमाल हो है। फानमालको पनि हामीले मैले के भनेको थिएँ, इन्फर्मल पढ्ने बेलामा सँगसँगै फानमालको पनि हामी सूत्र पढ्छौँ भनेर भनेको थिएँ। यो फानमालको सूत्रलाई पनि तपाईँले सँगसँगै याद गर्नुपर्ने हुन्छ है फानमालको। अब बाँकी रह्यो मेन इस्यु भनेको त हाम्रो के छ त भने जुन त्यो नम्बर 1 मा तपाईहरुलाई अयो, नम्बर 2 मा आयो, नम्बर 4 मा ययो, सरी 3 मा ययो, 4 मा हेयो र 5 मा वयो भनेर लेखाए। त्यो चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने। अब साथीहरू याद गर्नुहोला, जो यो अयो भन्ने छ, अयो भनेको तपाईको भिई यानि कि भवेल इन्डिङ हुँदा पनि लाग्छ, कन्सोनेन्ट इन्डिङ हुँदा पनि लाग्छ, भिई र सी दुवैमा लाग्छ। हेर्नुस् है, अब यो भिईमा पनि लाग्छ, सीमा पनि लाग्छ, तर अगानको अन्तिम भवेल साउन्ड ओआ हुनु हुँदैन अयोलाई। अब फेरि तपाईलाई एउटा डाउट यहाँनिर लागिसक्यो, सर त्यो अगानको अन्तिम भवेल साउन्ड भनेको के हो हैन? यो नआत्तिनुस्, म भर्खरै एकछिनमा तपाईलाई बुझाइहाल्छु अगानको अन्तिम भवेल साउन्ड भनेको के हो भन्ने कुरा। भने आयो चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने त भने अब आयो ठ्याक्कै मास्तिरको उल्टा, भीमा पनि लाग्छ, सीमा पनि लाग्छ, तर अगानको अन्तिम भवेल साउन्ड ओआ चाहिँ हुनै पर्छ है, ओआ हुनै पर्छ। भने यो जुन ययो भन्ने छ, अगानमा अन्तिम भवेल साउन्ड ई छ भने लगाउने अब यो बुझ्न एकदम गाह्रो पर्छ, ध्यान दिएर लास्टसम्म चाहिँ हेर्नुपर्छ है। अनि हेयो कति बेला लगाउने? नाउन प्लस हादा मिलेर बनेका क्रियामा हेयो लगाउने। कसरी लगाउने भन्ने पनि म सिकाउँछु। अब वयोको चाहिँ हामी दुईवटा नियम पढ्नेछौँ। एउटा चाहिँ अगानको अन्तिम भवेल साउन्ड उ छ भने, एउटा अगानको फाछिममा ब छ भने है, यस्तो यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब हुन त हाम्रो उता पिडिएफमा पनि छ यो कुराहरू, तपाईँले यसलाई नै सार्नुपर्छ भन्ने छैन, यो लेख्दाखेरि अझै चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर हो। अब यहाँनिर छ यो डिटेलमा है, यो माथिको अब हेर्न परेन, अयो आयो ययो हेयो वयो, नछ नछौ नछिन्नु हुन्छ, अयो आयो ययो हेयो वयो नछ नछौ नछिन भन्ने छ। यसलाई चाहिँ हामीले हेर्न परेन। अहिले हामीले मात्रै के हेर्नु पर्यो त भने, अब अझै सानो गराउँ बरु हो, यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट पनि लिनु होला है। अयो आयो ययो हेयो वयो, यहाँ क्लियर रूपमा लेखेको छ। भिई र सिई दुवैमा लाग्छ। अयो कस्तोमा लाग्छ? भिई र सिई दुवैमा लाग्छ, तर अन्तिम भवेल साउन्ड ओ आ हुनु हुँदैन है, तर अन्तिम भवेल साउन्ड ओ आ हुनु हुँदैन। आयो भिई र सिई दुवैमा लाग्छ, तर अन्तिम भवेल साउन्ड ओ आ हुनै पर्छ। ययो दा हटाएपछि, दा हटाउनु भनेको अगान हो, याद गर्नु होला। मैले अघि नै अगान अगान लेख्दै थिएँ, दा हटाउनु भनेकै त्यो के हो त? अगान हो। अगानको अन्तिम भवेल साउन्ड ई छ भने, हेर्नुहोस् है, अगानको अन्तिम भवेल साउन्ड ई छ भने दासँगै इलाई समेत हटाएर, अब यहाँ अचम्मको कुरा त के छ भने दा त हटाइयो हटाइयो, त्यो अन्तिममा जुन ई भन्ने भवेल साउन्ड थियो त्यसलाई पनि हटाएर ययोवाला सूत्र लगाउने। हेयो भनेको नाउन प्लस हादा मिलेर बनेका क्रियामा हादालाई नै हटाएर हेयो थप्नुपर्छ भने वयोमा दा हटाएपछि अन्तिम भवेल साउन्ड उ छ भने दासँगै उलाई समेत हटाएर सूत्र लगाउने। अर्को अगानको फाछिनमा ब छ भने दासँगै बलाई पनि हटाएर सूत्र लगाउने, यानि कि अगानमा फाछिनमा ब देख्नुभयो भने त्यो बलाई हटाएर वयो लगाउने एउटा। अर्को फेरि अन्तिम भवेल साउन्ड उ छ भने उलाई नै हटाएर वयो लगाउने। अब म चाहिँ तपाईँहरूलाई यो यति धेरै सूत्रमध्ये जम्मा पहिला दुईवटा मात्र पढाउँछु, यो दुईवटा पढाउँछु, फेरि चाहिँ हाम्रो बोर्डतिरै लागौँ अब यहाँनिर है। अयो आयो, यसमा अन्तिम भवेल साउन्ड ओ र आ छैन भने आयोमा अन्तिम भवेल साउन्ड ओ आ छ भने, अब यो अन्तिम भवेल साउन्ड भनेको कसरी पत्ता लगाउने भन्ने कुरा हेरौँ है। पहिला यहाँनिर मैले छक्ता भनेको थोरै हुनु हो, इक्ता भनेको पढ्नु हो, मक्ता भनेको खानु हो। फेरि यता लेखौँ, छाक्ता भनेको थोरै हुनु हो, माक्ता भनेको सफा हुनु हो, आन्ता भनेको बस्नु हो। यो मिनिङको अर्थ त हामीले ठिक छ लेख्दै गरौँला। अब हामीले यिनलाई अगान बनाऊँ। अगान बनाउनु भनेको दा हटाउनु हो। अगान बनाउनु भनेको के गर्ने हो रे साथीहरू? दा हटाउने हो। अब दा हटाएपछि बाँकी रहेको अंशलाई लेखौँ। यहाँनिर बाँकी रह्यो हाम्रो छक, यहाँनिर बाँकी रह्यो हाम्रो इक, यहाँनिर बाँकी रह्यो हाम्रो मक, यहाँनिर बाँकी रह्यो हाम्रो छाक, यहाँनिर बाँकी रह्यो हाम्रो माक, यहाँनिर बाँकी रह्यो हाम्रो आन। अब धेरै कुरा हामीले नगरौँ। भवेल साउन्ड ओ आ छैन भने यहाँनिर हेर्नुहोस् त, भवेल साउन्ड अन्तिम भवेल साउन्ड ओ आ छ त छैन नि, अ छ। यहाँनिर अन्तिम भवेल साउन्ड भनेको मासतिर हेर्ने हो। यिनीहरू सबै कन्सोनेन्ट इन्डिङ हुन् है। अहिले भवेल इन्डिङ पनि लाग्छ, कन्सोनेन्ट इन्डिङ पनि लाग्छ भनेको थिएँ मैले। त्यो भवेल इन्डिङको त यहाँ मैले इक्जाम्पल लेखिदिएको छैन, तपाईँहरूले अहिले यो लेखेर भ्याइसकेपछि म फेरि भवेल इन्डिङको लेखिदिन्छु। पहिला हामी कन्सोनेन्ट इन्डिङको सिकौँ है, त्यसरी म त्यो भएर चाहिँ हो यो, त्यही भएर म सबै यहाँ नि कन्सोनेन्ट इन्डिङ, यहाँ पनि कन्सोनेन्ट इन्डिङ। कन्सोनेन्ट इन्डिङ भन्नेतिर ध्यान नदिनु होला। तपाईँहरू ध्यान के दिने त अन्तिम भवेल साउन्ड ओ आ छ कि छैन। जस्तै यहाँनिर चाहिँ के छ, अन्तिम भवेल साउन्ड ई छ, यहाँ के छ, अन्तिम भवेल साउन्ड अ छ। हामी क्लियर भयौँ यो तिनवटै क्रियामा अन्तिम भवेल साउन्ड ओ आ छैन भनेर है। ओ आ छैन भने चाहिँ हामीले के लगाउन पाइयो, अयो लगाउन पाइयो। ओके, त्यस्तै गरी साथीहरू यहाँनिर तल अक्षर त तिनवटैको छ, अक्षरसित ध्यान नदिने, यिनीहरू कन्सोनेन्ट इन्डिङ हुन्। हामीले अन्तिम भवेल साउन्ड ओ आ चाहिँ हुनै पर्यो। यहाँ ओ आ मध्येको आ छ, यहाँ पनि ओ आ मध्येको आ छ, यहाँ पनि ओ आ मध्येको आ छ, कि ओ हुनु पर्यो कि आ हुनु पर्यो। यानि कि हामी यो कुरामा क्लियर भयौँ कि यसमा ओ आ चाहिँ 100% छ। छ भन्ने भइसक्यो, हामी क्लियर भयौँ नि त होइन। क्लियर भइसकेपछि हामीले अब के गर्नु पर्यो त भने आयो लगाउनेमा आयो लगाउने, plus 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 plus. हामीले लगाउनु पर्ने के हो त, यसमा अयो लगाउने हो। हेर्नुहोस् त, अयो अयो अयो, यसमा हामीले आयो लगाउने हो। आयो आयो आयो। अब हामीले equal to equal to equal to equal to equal to equal to. अब जोडिसकेपछि हामीले जोडेपछि छक प्लस अयो छ गयो, इल्ग प्लस अयो इल गयो, इल गयो, मग प्लस अयो मगयो, छाक प्लस आयो छागायो, अनि त्यसै गरी माक प्लस आयो मालगायो, त्यसै गरी आन प्लस आयो आन्जायो। अब नेपालीमा यिनीहरूको अर्थ चाहिँ के भयो त नि, छक्ता थोरै हुनु, अब यसको अर्थ नेपालीमा थोरै छ। अनि त्यस्तै इक्ता भनेको पढ्नु, इल गयो भनेको म हो भने पढ्छु, उनी हो भने पढ्छिन्, उहाँ हो भने पढ्नुहुन्छ। मक्ताको म गयो भनेको मैले खान्छु, उनले खान्छिन्, उहाँले खानुहुन्छ। छाक्ता भनेको सानो हुनु, सानो छ, सानो छ।
माक्ताको मालगायो भनेको मौसम सफा हुनुलाई भनिन्छ, खास गरी सफा छ। आन्ताको आन्जायो भनेको म हो भने बस्छु, उनी हो भने बस्छिन्, उहाँ हो भने बस्नुहुन्छ। यसरी चाहिँ हामी कर्ता अनुसार चाहिँ यसलाई परिवर्तन गरेर लेख्न चाहिँ पर्छ है। यो जम्मा हेर्नुहोस् है, यो पाँचवटा मध्ये मैले अयो र आयो लेखेँ, अयो र आयोमा पनि कन्सोनेन्ट एन्डिङ मात्र लेखेँ। अब यो तपाईँ यसलाई स्क्रिनसट गर्नु होला, म यसमा फेरि भवेल इन्डिङका पनि लेखिदिनु पर्यो नि त, यो त कन्सोनेन्ट एन्डिङको, हामी भवेल एन्डिङको ट्राई गरौँ है अब एकपटक। ओके, अब मैले यसलाई छक्ता छ गयो, ध्यान चाहिँ कहाँ दिनु पर्यो, छक्ता, यो बिचको त यसरी गरियो भनेर हो नि त। छक्ता छ गयो, इक्ता इल गयो, अनि मक्ता म गयो, छात्ता छागायो, माक्ता मालगायो, आन्ता आन्जायो है। अब यो कुरा चाहिँ याद गर्नु पर्यो। अब हामी लागौँ भवेलबाट इन्डिङ भएकोलाई। अहिले सबै यहाँनिर फाच्छीमा अक्षर झरेको थियो, अब भाच्छीमा अक्षर नझरेको सूत्र। हामी अयो र आयोमै छौँ, यो हे यो वयो भन्ने कुरा त आज समय भयो भने आज सिक्छौँ, होइन भने फेरि हामी भोलिको क्लासमा सिक्छौँ त्यो कुरा चाहिँ। हामी क्वेसन बनाउनु पनि छ, फानमाल पनि पढ्नु छ फेरि यसैको होइन, धेरै छ। इन्फर्मलले टाइम चाहिँ लिन्छ, अब ठिक छ, टाइम लिए पनि सिक्नु पर्यो पहिला मेन कुरा त है। अब हामी भवेल एन्डिङको गरौँ। ओ र आ नभएको सदा भनेको उभिनु हो है, सदा भनेको उभिनु। त्यस्तै गरी सादा भनेको किन्नु, खोदा भनेको हेर्नु, ओदा भनेको आउनु, ओदा भनेको आउनु। यो ओ र आ नभएका भवेल एन्डिङ नै भएका धेरै खास नभएको भएर म चाहिँ कन्सोनेन्ट एन्डिङको लेखिदिन्छु। एउटा अरू लेखौँ। नम्दा भनेको कट्नु अथवा ओभर हुनु भन्ने अर्थ लाग्छ नम्दा। अनि त्यस्तै फल्दा भनेको कमाउनु, यहाँ र अपवाद चाहिँ हुँदैन है, फर्मलमा मात्रै हो न। अनि त्यो ऊ पनि त भन्दै थिएँ नि मैले, फर्मलमा मात्रै पनि हो एउटा कुरा। अर्को कुरा फेरि नबस भन्ने जुन सूत्र मैले पढाएको थिएँ, नबस भेटियो भने मात्रै चाहिँ त्यो अपवाद चाहिँ लागु हुने हो है। ल ठिक छ, अब यसलाई चाहिँ हामी एकपटक ट्राई गरेर यता तिनवटा भयो, अनि उता चाहिँ त्यही भवेल इन्डिङ भएको त एउटा मात्रै भेट्टायौँ हामीले अहिलेलाई है। अहिले पिडिएफमा पनि हेरौँला त्यसो त। अब हामी यसलाई के गरौँ भने दा हटाइदिने काम गरौँ है त। पहिला दा हटाइदिउँ, दा हटाइदिउँ, दा हटाइदिउँ, यो पनि दा हटाइदिउँ। तर तिनीहरूको चाहिँ फाच्छीमा कन्सोनेन्ट झरेको छ है, कन्सोनेन्ट नझरेको जम्मा हामीले अ ओ आ नभएको एउटा मात्रै भेटायौँ अहिलेलाई।
अनि सादाको पनि दा हटाइदिउँ, अनि फोदाको पनि दा हटाइदिउँ, ओदाको पनि दा हटाइदिउँ। बाँकी रह्यो भिएसटी। के के बाँकी रह्यो भिएसटीमा? भिएसटीमा यसमा सा बाँकी रह्यो, यसमा ओ बाँकी रह्यो र त्यस्तै गरी यसमा फो बाँकी रह्यो, यसमा ओ बाँकी रह्यो। बाँकी रहेको भिएसटी चाहिँ है। फेरि यता स बाँकी रह्यो, यता नम बाँकी रह्यो र यता फल बाँकी रह्यो। हामी एकपटक हेरौँ त अन्तिम भवेल साउन्ड ओ यहाँनिर के छ? अ छ। अ भनेको ओ आ छैन हो, अ हो नि त यो, अ भनेपछि ओ आ छैन। यहाँ पनि तल अक्षरलाई ध्यान नदिनु होला, माथि अ छ, अ भनेपछि अन्तिम भवेल साउन्ड ओ आ छैन र यहाँ पनि अ छ, यानि कि अन्तिम भवेल साउन्ड ओ आ छैन। त्यस्तै गरी यहाँनिर आ छ, आ भनेको अन्तिम भवेल साउन्ड ओ आ छैन। त्यस्तै गरी यहाँ पनि ओ छ, यो ओ छ नि त फोमा, यो पनि अन्तिम भवेल साउन्ड नभएको हो। यहाँ त आफै ओ एक्लै मात्रै छ, अन्तिम भने पनि सुरु भने पनि सबै यही हो। ओ आ छ, सरी है, यसमा नि ओ आ छ, यसमा नि ओ आ छ, यसमा नि ओ आ छ, ओ आ छ, ओ आ छ, ओ आ छ, ओ आ छैन, ओ आ छैन, ओ आ छैन। अब हामी क्लियर भयौँ भएको र नभएको भन्ने कुरा चाहिँ। अब हामी के गर्छौँ त भने सूत्र खोज्छौँ। अब ओ यसको चाहिँ मेटियो, यसलाई के थियो अरे, ओदा, ओदा थियो, दा हटेर बाँकी रहेको ओ मात्रै। अब हामी प्लस अयो, सरी पहिला प्लस लेखौँ सबैमा, प्लस प्लस प्लस, यसमा अयो, यसमा पनि अयो, यसमा पनि अयो। अब यो फेरि आयो, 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 आयो। एउटा त्यो के भन्छ, यहाँनिर हेर्नुहोस् त साथीहरू, यहाँ पनि अ छ, यहाँ पनि अ छ, स फेरि अ यो, स अ यो भयो। त्यो स अ योलाई अब हामीले यसरी एकै ठाउँ लेख्दा अब is equal to यसलाई स फेरि अ अनि यो हुने भयो, डबल एकै ठाउँ दुईवटा अ हुने भएकोले एउटा अलाई चाहिँ हामी अब काटिदिनुपर्छ। एकै ठाउँ दुईवटा अ, किनभने यिनीहरूको जोडेर उच्चारण गरिन्न, त्यो भएर चाहिँ एउटा अलाई यहाँ फालिदिनु पर्यो हामीले। त्यो भएपछि अब यस एउटा अलाई फालिदिनु पर्यो, एउटा अलाई फाल्ने भएपछि यहाँनिर यताको स अनि यो स यो, जसको अर्थ अब उभिन्छु, उभिन्छु भन्ने अर्थ लाग्छ। म हो भने उनी हो भने उभिन्छन्, उहाँ हो भने उभिनुहुन्छ। अब यहाँ पनि सेम त्यस्तै माथिको जस्तै हट्ने हो त यो। अब यहाँ पनि अ छ, यहाँ पनि अ छ, हटाउनु पर्दैन यहाँ, किनभने यो अ चाहिँ यो तल फाछीमा अक्षर छ, यसको साथी हो, त्यो भएर यहाँ चाहिँ नहटाउनु होला। यहाँ चाहिँ हामीले सिधै नमयो नै लेख्न पाउँछौँ मजाले। किन यहाँ नहटाएको, माथि माथि चाहिँ तल फाछीमा केही पनि अक्षर छैन, त्यही भएर दुईटा अ एकै ठाउँ लेखिएन। यहाँ चाहिँ फाछीमा अक्षर छ, त्यो भएर यसलाई हटाइयो। नमयो भनेको चाहिँ कट्छ, बढी हुन्छ भन्ने हुन्छ। यो कट्नु भनेको बढी हुनु, ओभर हुनु भनेको हो है त। यो फल्दामा पनि हामीले यो फाछिमको चाहिँ अक्षर भएर अयो हटाउनु पर्दैन। फल्दाको फरयो, जसको अर्थ कमाउँछु, कमाउँछिन्, कमाउनुहुन्छ भन्ने अर्थ लाग्छ। अब हामी फेरि आयोमा जाउँ। यहाँ पनि सेम त्यही कन्डिसन, सा फेरि आयो, दुईटा आ एकै ठाउँ चाहिँ यिनीहरू जोडिन्न नि त, आ आ त जोडिन्न, त्यही भएर हामीले एउटा आलाई हटाइदिउँ र यो मात्रै लेखौँ सायो, जसको अर्थ नेपालीमा किन्छु, किन्छिन्, किन्नुहुन्छ, किन्छिन्, किन्छु, किन्नुहुन्छ। त्यस्तै गरी फोदामा चाहिँ ओ र आ, यहाँ ओ छ, यहाँ आ छ, यहाँ आ आ भएर एउटा हटाइथियौँ, यहाँ ओ र आ भनेको फरक फरक भयो। यिनीहरूलाई तपाईँले सँगै चाहिँ लेख्दा फेरि ओ र आ जोड्दा वा हुन्छ, त्यही भएर फो अनि आ वा फा बनाइदिने है। फायो, फायो भनेको हेर्छु, हेर्छिन्, हेर्नुहुन्छ भन्ने अर्थ लाग्छ। हेर्छु, हेर्छिन्, हेर्नुहुन्छ। ओ र आ पनि यहाँनिर मिक्स हुन्छ, त्यही भएर यसलाई चाहिँ तपाईँले वायो लेखिदिने यसरी वायो। वायो भनेको आउँछु, आउँछिन्, आउनुहुन्छ।
आउँछु, आउँछिन्, आउनुहुन्छ है। यसरी हेर्नुहोस् त साथीहरू, यसलाई स्क्रिनसट गर्नु होला है। सदा सदा उभिनु, सयो उभिन्छु। नम्दा कट्नु, नमयो कट्छ। फल्दा कमाउनु, फरयो कमाउँछु। सादा किन्नु, सायो किन्छु। फोदा हेर्नु, फायो हेर्छु। ओदा आउनु, वायो आउँछु। यसलाई चाहिँ एकदमै क्लियर रूपमा चाहिँ तपाईँहरू याद गर्ने र स्क्रिनसट लिनुहोला। अब त्यस्तै गरी हामी एकपटक देखाइदिउँ है, कति छिटो सारेको भन्दै कमेन्ट गर्नुहुन्छ फेरि होइन। यसलाई चाहिँ लेख्न पर्ने छ, केही गर्नुपर्ने छ भने गर्नु त साथीहरू। ल भइसक्यो, स्क्रिनसट लिनुपर्ने छ भने लिइसक्नुभयो, सार्नु पर्ने हो भने भिडियो पज गरेर पनि हामी यसलाई सार्न सक्छौँ। अब हामी हेरौँ फेरि हामीले जम्मा अहिलेसम्म पढेको भनेको अयो र आयो। के पढ्यौँ हामीले जम्मा? अयो र आयो। ययो बाँकी छ, हेयो बाँकी छ, वयो बाँकी छ, यो दुई तिनवटै बाँकी छ है। यिनीहरूको इन्फर्मल अझै पढ्दै होइन, प्रश्न बनाउने कोर्सेस पनि हामी पढ्न त्यसै छ है, सरी इन्फर्मल भन्न आयो, फार्मल पढ्न त्यसै छ। भनेको अब तपाईँले भिसी दुवैमा लाग्छ, दुवैमा लाग्छ, यहाँसम्म ठिक छ। अन्तिम भवेल साउन्ड यसमा ओआ हुनुपर्छ, यसमा ओआ हुनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुभयो होला है। ययो र हेयो वयोको पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। यहाँनिर पनि लेखेको छ सबैको। यिनीहरूको चाहिँ अब के हुन्छ भने एउटै क्लासमा अलिकति बुझ्न गाह्रो होला तपाईँहरूलाई, यही मात्रै सिक्नुहोस् भनेर मैले अरू चाहिँ आजलाई पढाइनँ। ययो हेयो वयो चाहिँ भोलिको क्लासमा पढ्नेछौँ। हामी प्रेजेन्ट टेन्सको इन्फर्मलमा छौँ। यदि तपाईँ आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो योभन्दा पहिलाका भागहरू हेर्नुभयो भने अझ सहज लाग्नेछ। तपाईँहरूले हाम्रो भिडियो कहाँबाट हेर्नुभएको छ र तपाईँहरूलाई कस्तो लागिरहेको छ, यदि राम्रो लाग्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन जस्तो चिन्ह देखिन्छ त्यसलाई चाहिँ अन गरेर त्यो अल नोटिफिकेसनमा दबाउनु भयो भने आगामी दिनमा राखिने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ। आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी, तपाईँहरूको आफ्नै मान्छे, भोलि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिक सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिक अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिक सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।